एउटा राजनीतिक सामाजिक जस्तो हलचल भयो देशभरि नै त्यो हलचल हुन्छ। अहिले बागमती प्रदेशमा साँच्चीकै भन्नुपर्दाखेरि अब यो सरकारको खेल त भइ नै रहन्छ, तर पनि तीव्र गतिमा कामहरू चाहिँ भएकै छ। हरेक कुराहरू तीव्र गतिमा हुँदैछ। म कुरोले त अब यसलाई कार्यान्वयन गर्नुपर्छ भनेर लागेका छन्, कतिपय कुरा चाहिँ खारेज गर्नुपर्छ भनेर लागेका छन्।
हो हो।
यो मेन कुरा भनेको तपाईँ हामी व्यक्तिले भन्दा पनि यो नीतिले चल्नुपर्छ। यो नीतिको लागि चाहिँ यो संविधानमा लेखेका कुराहरू, संविधानमा दिएका अधिकारहरू बागमती प्रदेशलाई त्यो अधिकारहरू प्रचलित गर्नु पर्यो। अधिक लेखेका कुराहरू छ नि, नियम कानुन ऐनहरू नै बनेका छैनन्, जुन छन् तर एक भएका अधिकार लागू भएका छैनन् र कतिपय ऐनहरू चाहिँ बन्नै बाँकी छ।
अधिकारहरू केही पनि छैन त्यसो भए।
सबैभन्दा पहिलो कुरा चाहिँ त्यो हुनु पर्यो। र अर्को कुरा चाहिँ हामी बागमती प्रदेशमा सदस्य हुँदै गर्दाखेरि यो सबभन्दा पहिलो हामीले जिम्मेवारी भनेको चाहिँ यो नेपाली कङ्ग्रेसलाई चाहिँ ठुलो पार्टी कसरी बनाउने भन्ने र जनतामा जानु पर्यो र जनतालाई चाहिँ सुखी बनाउनु पर्यो। हामी त्यसमा लागिरहेका छौँ।
त्यसो अन्य प्रदेशले पाएनन् त्यसो भए, पाएकै छैनन्।
पाए, लागू भए, तर जति लागू हुनुपर्थ्यो त्यो लागू भएन। किनभने हामी नै, मैले त्यही कुरामा जोड्न चाहेँ, तपाईँले एउटा कुरा के राम्रोसँग बुझिदिनु होला भने मैले अघि पनि भने, यो सबैभन्दा कुरा व्यक्तिवादी भन्दा पनि सिस्टमले चल्ने हो देश, कानुनले चल्ने हो देश, र सिस्टम र कानुनमा चल्नुपर्छ हाम्रो देश। संविधानमा लेखेका कुराहरूलाई सबभन्दा पहिला हामीले पालना गर्नु पर्यो, त्यो अधिकारहरूलाई हामीले लागू गर्नु पर्यो। मैले हौ त्यही टपिकमा म आएँ। त्यो भएपछि न हामीले गर्न सक्ने कुराहरू हो। र अहिले कुरा यो सबै त्यो भ्रामिक कुराहरू यो यस्तो उस्तो भनौँ न, एउटा यस्तो गर्यो उस्तो गर्यो, बोझिलो भयो, बोझिलो भयो होला, तर अधिकार काम नगरेर बोझिलो भएको हो नि।
प्रदेशले खारेज गर्नुपर्छ भन्ने कुरा आयो।
काम अधिकार पाएर त्यसले काम गर्ने हो भने केही बोझिलो हो जस्तो मलाई लाग्दैन। अवस्था छ त्यो, यो चरम कहाली लाग्दो अवस्था त हामीले देखाएका छौँ नि तपाईँ हामीले। अनि त्यो अवस्थालाई चिर्न पनि त त्यो हामी उहाँहरूले त्यो गर्नै पर्छ, विकल्प छैन। अब जनताहरूको ठुलो आश छ, हेरिराखेका छन् नि त उहाँहरूलाई, उहाँहरूकोसँग विकल्पै छैन, गर्नु नै पर्छ। यो भनेको एउटा अग्नि परीक्षा पनि हो।
तपाईँहरूले जे होस् दबाब दिइरहनु भएको छ, तपाईँ जस्ता युवा नेताहरूले पार्टीलाई, पार्टीका मन्त्रीहरूलाई जो सरकारमा हुनुहुन्छ नि, जसरी पनि सफल हुनुपर्छ भने दबाब दिनुभएको छ।
एकदमै दिएको छौँ हामीले।
कस्तो प्रतिक्रिया दिनुहुन्छ उहाँहरू, के भन्नुहुन्छ त?
उहाँहरूले अब विगतमा भएको कमी कमजोरीहरूलाई सच्याउँदै औँल्याउँदै हामीले अब नितान्त काम गर्नेको भनेको चाहिँ जनताका लागि नै काम गर्छौँ। अब केही समयमा चाहिँ हामीले जति पनि यो वितृष्णाहरू आएका छ, जनताहरूको निराश आएको छ, त्यसलाई चिर्ने गरेर काम गरेर देखाउँछौँ उहाँहरूले भन्नुहुन्छ।
देखाउन सक्छ यो दुई ठुला पार्टीले?
सक्नुपर्छ, सक्नुपर्छ।
अब जम्मा 3 वर्ष बाँकी छ, यो अवधिमा मेन चुनौती भनेको अस्थिरता हो, स्थिर सरकार दिनु पर्यो, स्थायित्व दिन सक्नु पर्यो, सुशासनको कुरा त्यत्तिकै उठेको छ होइन? त्यो माथि पनि सर्भिस डेलिभरी, जनताको सवालमा त धेरै चाङ छन् के समस्याको, महँगी बढाएको छ, चुलो महँगो भएको छ, बेरोजगारको उस्तै छ, शिक्षा स्वास्थ्यमा त्यस्तै छ।
होइन, त्यो त गर्नै पर्छ। उहाँहरूले त्यहाँ भनेको
होइन, मुखले गर्छु भनेर मात्र भएन, मुखले गर्छु त धेरै नेता आज पनि भन्छन्, भोलि पनि भन्छन्, काम गरेर चाहिँ देखाउन सक्छ त भने।
गर्नुपर्छ, गर्नु पनि हुन्छ। हेर्नुहोस्, अब यहाँ मैले भने नि बिस्तारै बिस्तारै यो कुराहरूलाई एकैचोटि उहाँले गर्न सक्नुहोला, तर दुई चारवटा चाहिँ नीतिहरू भित्र्यायो भने पनि हाम्रो देशमा गाह्रो छैन। हेर्नुहोस्, यो स्वर्गको टुक्रा जस्तो हाम्रो नेपालमा के चाहिँ छैन यहाँ।
हो।
यो मेन कुरा भनेको यो अति नै अस्थिर सरकार भएर पनि हो।
के?
पर्यो, एकदमै पर्यो। त्यो चाहिँ त्यसलाई चाहिँ पार्टीले पनि लिनु पर्यो। जस्तो म महिला सङ्घको भक्तपुर जिल्लाको एउटा अध्यक्ष पनि हुँ होइन, मैले पनि अब म के बन्ने होइन, मैले मेरा भक्तपुरका दिदीबहिनीहरूलाई अबको 84को चुनावमा चाहिँ कसलाई कतिजनालाई कहाँबाट कसरी ल्याउने त्यो म लाग्नु पर्यो क्या।
हो, हजुर। पिछडिएका महिला दिदीबहिनीलाई उठाउनु पर्यो
मैले चाहिँ म आफू जाने, दौडेर जाने, म के पाउँछु कि पाउँदिनँ, मैले के भन्छु कि भन्दिनँ भनेर जब मैले सोच्न थाल्छु नि, त्यो परिस्थिति अझ पनि छ,
आफ्नो लागि भनेपछि तपाईँले भक्तपुर जिल्लामा अध्यक्ष हुनुहुन्छ, जे होस् त्यहाँनिर पार्टीलाई बलियो बनाउने, महिला दिदीबहिनीहरूको उत्थान गर्ने, उकास्ने, अर्थसँग जोड्ने, सिपसँग जोड्ने काम चाहिँ गरिरहनु भएको छ अहिले तपाईँले।
एकदमै छ।
त्यो कुरा चाहिँ तपाईँलाई विगतमा पनि थाहा छ होला। हामीले चाहिँ यो महिला जागरण संस्था भनेर सबभन्दा पहिला हामीले सहारा नेपाल भनेर हामीले जुन धेरै विगतमा पछि गएर त माइती नेपालले काम गर्न थाल्यो, त्योभन्दा अगाडि सहारा नेपालको नाममा हामीले नै काम गर्थ्यौँ।
नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। हामी सन्दर्भमा विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गर्नेछौँ। आर्थिक, सामाजिक, राजनीतिक लगायतका विषयवस्तुमा हामी समेट्नेछौँ। विशेष गरी मुलुकको विकास अनि समृद्धि कहाँ कसरी आउँछ भन्ने विषयमा पनि हामी पेचिलो बहस गर्नेछौँ। आज हामी बागमती प्रदेशको विषयमा पनि चर्चा गर्नेछौँ। नेपाली काङ्ग्रेस देशको ठुलो पार्टी र यति बेला सरकारमा पनि गएको छ। दुई ठुला पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनेको छ। यो सरकार बनिरहँदाखेरि यो सरकारलाई साँच्चीकै विकल्पको सरकार अनि हामीले जुन नारा लगाएका थिए विभिन्न दलीय समाजवादको, सुखी नेपाली, समृद्ध नेपालको यी सपनालाई हामी पुरा गर्छौँ भनेर प्रधानमन्त्रीदेखि लिएर नेपाली काङ्ग्रेसका शीर्षस्थ नेताहरूले पनि बोलिसक्नु भएको छ। अब के साँच्चीकै यो दुई ठुला पार्टी मिलेर बनेको सरकारले आफ्नो औचित्य पुष्टि गर्न सक्छ कि सक्दैन? केही विषयवस्तुलाई अगाडि त बढाइरहेको छ र जनजीविकाको सवालमा छुन सक्छ कि सक्दैन, यिनै सेरोफेरोमा रहेर आज हामी बहस गर्नेछौँ। र बहसको लागि आज हामीले बोलाएका छौँ नेपाली काङ्ग्रेसका नेता तथा बागमती प्रदेशका जुन सदस्य हुनुहुन्छ नेपाली काङ्ग्रेसको स्वरूप बानियाज्यूलाई हामीले बोलाएका छौँ। उहाँ सामाजिक क्षेत्रमा, त्यसै गरी बालबालिकाको क्षेत्रमा, शिक्षा यावत विषयवस्तुमा पनि उहाँले काम गरिसक्नु भएको छ। एकजना समाजसेवी पनि हुनुहुन्छ र नेपाली काङ्ग्रेसको नेता पनि हुनुहुन्छ स्वरूप बानिया। हामीले बोलाएका छौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सुरुमा म चर्चा गर्न चाहन्छु बागमती प्रदेशबाटै, तपाईँ त्यहाँको सदस्य पनि हुनुहुन्छ होइन, के छ अहिले बागमती प्रदेशको अवस्था?
बागमती प्रदेश भनेको त अब हाम्रो नेपालको राजधानी पनि हो। यो प्रदेशमा धेरै कुराहरू चाहिँ यहाँ एउटा राजनीतिक सामाजिक जस्तो हलचल भयो देशभरि नै त्यो हलचल हुन्छ। अहिले बागमती प्रदेशमा साँच्चीकै भन्नुपर्दाखेरि अब यो सरकारको खेल त भइ नै रहन्छ, तर पनि तीव्र गतिमा कामहरू चाहिँ भएकै छ। हरेक कुराहरू तीव्र गतिमा हुँदैछ, म त्यति भन्छु।
जस्तो कि यहाँले भन्नुभयो राजधानी बागमती प्रदेश भनेको अरू प्रदेशभन्दा पनि केन्द्रसँग विशेष नजिक जोडिएको प्रदेश पनि हो होइन। बागमती प्रदेशलाई उत्कृष्ट प्रदेश बनाउनको लागि यहाँले त केही केही काम त गर्नुभयो होला नि, तपाईँको तर्फबाट चाहिँ के काम भएका छन् त?
यो बागमती प्रदेशमा अहिले साँच्चीकै भन्नुपर्दा तपाईँ हामी सबै कुरालाई थाहा छ, यो प्रदेश सरकार कतिपय कुराले त अब यसलाई कार्यान्वयन गर्नुपर्छ भनेर लागेका छन्, कतिपय कुरा चाहिँ खारेज गर्नुपर्छ भनेर लागेका छन्। यो मेन कुरा भनेको तपाईँ हामी व्यक्तिले भन्दा पनि यो नीतिले चल्नुपर्छ। यो नीतिको लागि चाहिँ यो संविधानमा लेखेका कुराहरू, संविधानमा दिएका अधिकारहरू बागमती प्रदेशलाई त्यो अधिकारहरू प्रचलित गर्नु पर्यो, अधिकारहरू पहिला दिनु पर्यो। र सबैभन्दा पहिला बागमती प्रदेशमा अहिले जुन संविधानमा लेखेका कुराहरू छ नि, नियम कानुन ऐनहरू नै बनेका छैनन्,
अधिकारहरू केही पनि छैन, त्यसो
छन्, तर एक भएका अधिकार लागू भएका छैनन् र कतिपय ऐनहरू चाहिँ बन्नै बाँकी छ। सबैभन्दा पहिलो कुरा चाहिँ त्यो हुनु पर्यो। र अर्को कुरा चाहिँ हामी बागमती प्रदेशमा सदस्य हुँदै गर्दाखेरि यो सबभन्दा पहिलो हामीले जिम्मेवारी भनेको चाहिँ यो नेपाली कङ्ग्रेसलाई चाहिँ ठुलो पार्टी कसरी बनाउने भन्ने थियो। हामी त्यसमा लाग्यौँ।
त्यो भूमिकामा हुनुहुन्छ तपाईँ?
म छु, म कार्य सम्पादन सदस्य हो।
हजुर हजुर,
त्यो छु। र त्यसपछि जब हामीले त्यो भइसकेपछि अनि यहाँ चाहिँ विभिन्न मैले अघि नै भने ऐन कानुनहरू र अधिकारहरू दिएर जनतामा जानु पर्यो र जनतालाई चाहिँ सुखी बनाउनु पर्यो। हामी त्यसमा लागिरहेका छौँ।
जस्तो नेपाली काङ्ग्रेसलाई बागमतीमा ठुलो बनाउनु त्यस्तो छँदैछ, त्यसमा पनि चाहिँ बागमती प्रदेशका धेरै प्रदेशहरूले अधिकार पाएका छैन, त्यसमा ऐन कानुन अहिलेसम्म बनेको छैन। त्यसो भए बन्नुपर्ने कानुन चाहिँ बागमती प्रदेशमा बनेको छैन अहिले?
नबनेका होइनन्, बनेका छन्, धेरैहरू कामहरू पनि तीव्र रूपमा भएका छ, तर जति अधिकारहरू चाहिँ प्रदेशलाई दिनुपर्ने हो त्यो अधिकार भइसकेका छन्। अहिले भर्खर भर्खर हुने तयारीमा छन्। त्यो कुरा चाहिँ सबैभन्दा पहिलो कुरा हामीले सम्पूर्ण नेपाली जनताले के बुझ्नु पर्यो भने यो संविधानमा भएका कुराहरूलाई हामी लागू गराउँछौँ भनेर हामी लाग्नु पर्यो। किनभने हामी सबै मिलेर सुखी नेपाली र समृद्ध नेपालको कल्पना गरेर हामीले बनाएका संविधान हो। यो संविधानलाई चाहिँ हामीले मास्ने काम गर्नु हुँदैन। यहाँ धेरै कुराहरू जनमानसहरूमा एउटा आवाज आउँछ, अर्को आवाज आउँछ, त्यो एक ठाउँमा राखौँ, हामीले थाती राखौँ र सबैभन्दा पहिला हामीले यो कानुनहरू निर्माण गरेर अधिकारहरू दिएर र जुन संविधानमा लेखेका पनि त्यसलाई लागू गरेर त्यो यो बागमती प्रदेश चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
तर यसो भनिरहँदाखेरि धेरै प्रदेशहरू अलपत्र र बदनाम छन् के, आरोपमा मुछिएका छन्, विवादमा छन् धेरै प्रदेशहरू। बागमती प्रदेशको हालत पनि त्यही हो। तपाईँको मुखबाट सुन्न चाहन्छु म।
त्यस्तो पनि होइन, मैले अघि नै भनिहालेँ, अब हामीले नै बनाएको संविधानलाई हामीले नै हत्या गर्नु त्यो राम्रो कुरा होइन।
त्यति मात्रै होइन होला नि त। भनेपछि संविधानले दिएको अधिकार, नियम कानुन जुन छ नि त्यो चाहिँ बागमती प्रदेश अन्य प्रदेशले पाएनन्, त्यसो भए पाएकै छैनन्।
पाए, लागू भए, तर जति लागू हुनुपर्थ्यो त्यो लागू भएन। किनभने हामी नै, मैले त्यही कुरामा जोड्न चाहेँ, तपाईँले एउटा कुरा के राम्रोसँग बुझिदिनु होला भने मैले अघि पनि भने, यो सबैभन्दा कुरा व्यक्तिवादी भन्दा पनि सिस्टमले चल्ने हो देश, कानुनले चल्ने हो देश, र सिस्टम र कानुनमा चल्नुपर्छ हाम्रो देश। संविधानमा लेखेका कुराहरूलाई सबभन्दा पहिला हामीले पालना गर्नु पर्यो, त्यो अधिकारहरूलाई हामीले लागू गर्नु पर्यो। मैले हो त्यही टपिकमा म आएँ। त्यो भएपछि न हामीले गर्न सक्ने कुराहरू हो। र अहिले कुरा यो सबै त्यो भ्रामिक कुराहरू यो यस्तो उस्तो भनौँ न, एउटा यस्तो गर्यो उस्तो गर्यो, बोझिलो भयो, बोझिलो भयो होला, तर अधिकार काम नगरेर बोझिलो भएको हो नि।
प्रदेशले खारेज गर्नुपर्छ भन्ने कुरा आयो।
काम अधिकार पाएर त्यसले काम गर्ने हो भने केही बोझिलो हो जस्तो मलाई लाग्दैन। सबभन्दा पहिला अब अहिले साँच्चीकै हेर्दा पर्दा साँच्चीकै जनताहरूको आवाज पनि कतै कता चाहिँ ठिकै पनि हो, जनता एकदमै धेरै निराश भएका छन्, उहाँहरूलाई चाहिँ त्यो लाग्नु स्वाभाविकै पनि हो। काम केही अब देशकोमा क्राइसिसको अवस्था छ, जनताहरूको मन मस्तिष्कमा चाहिँ एउटा डर पैदा भएको अवस्था छ नि, देशको हालत के हुने हो भन्ने त्यो अवस्थामा चाहिँ यो अब माननीयहरू मन्त्रीहरू गाडी चढेर हिँड्दा उहाँहरूलाई लाग्नु स्वाभाविकै हो, ए यो चाहिँ बोझिलो भयो कि भनेर उहाँलाई बदनाम गराउने कोसिस गरिएको छ।
हो।
त्यो भनेको एउटा डर हो, त्यसलाई पनि हामीले अन्यथा नलिनु। त्यो पनि हाम्रा जनताहरू, हाम्रा सन्तानहरू, उहाँहरूको देशप्रतिको माया हो, देशहरूप्रतिको चिन्तन हो यो, त्यसलाई हामीले नराम्रो रूपमा नलिउँ।
चिन्ता हो।
तर यो जब नियम कानुनहरू लागू भएर प्रदेशहरूले आफ्नो सम्पूर्ण कामहरू गर्न थाल्छन्, यो बोझिलो हुँदैन र बदनाम पनि हुँदैन। त्यसमा चाहिँ हामी सबै लाग्नुपर्छ।
खारिज गर्नुपर्छ कि पर्दैन, के लाग्छ तपाईँको अनुभव चाहिँ? तपाईँ प्रदेशमा बसेर काम गर्नुभएको छ होइन, अहिलेको यो जुन सन्दर्भमा संविधान अनुसार त यो छँदैछ, तीन तहको सरकार परिकल्पना गरेकै छौँ होइन, यो प्रदेश सरकार चाहिँ चाहिँदैन, यो दुईटा सरकार मात्रै चाहिन्छ भन्ने कुरा आवाज उठेको छ। प्रदेश सरकार चाहिन्छ कि चाहिँदैन?
त्यो त संविधानमा लेखेको कुरा त संविधान विपरीत जानुपर्छ जस्तो त मलाई लाग्दैन, किनभने यो भनेको व्यक्तिको कुरा होइन, यो संविधानको कुरा हो कि यो संविधानमा लेखेको कुरालाई त यसलाई लागू गर्नु हुँदैन, यो खारेज गर्नुपर्छ भनेर त हामीले कसरी भन्न सक्छौँ र? हिजो हामीले नै
तर कामै नलाग्ने प्रदेश किन चाहियो? कामै गर्न सक्दैन, मान्छे मात्रै कर्मचारी मात्रै पाल्नु पर्यो, जनप्रतिनिधि पाल्नु पर्यो, देश कङ्गाल बनिसक्यो प्रदेश सरकारले गर्दाखेरि भन्ने त आरोप छ नि त फेरि।
त्यो छ, मैले अघि नै भने जति काम चाहिँ यो प्रदेश सरकारहरूले गर्नु पर्थ्यो त्यो गरेकै छैनन् बाबा, गरेकै छैनन्।
किन गरेनन् त? कारण के हो त्यो बताइदिनुहोस् न त।
अब त बिस्तारै बिस्तारै त उहाँ यो बिस्तारै अब तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, जनताहरूलाई पनि थाहा छ, हाम्रो देशको अवस्था, यो परिस्थितिहरू त्यस्तै माझबाट गुज्रेर गयो र उहाँहरूले भर्खरै नै धेरै कुराको चाहिँ कानुनहरू बनेर यो संविधानमा लेखेका कुराहरूलाई प्रदेशको कानुनमा बनेर लागू हुने क्रममा गइरहेको छ, धेरै कामहरू भइरहेको छ। अब चाहिँ यो कामहरू जो सरकारमा जान्छ, कसको सरकार बन्यो डजन्ट मेटर, त्यो कुनै मेटर राख्दैन अब, किनभने म पनि त एउटा नेपाली नागरिक हो नि त, मेरो पनि त उत्तरदायित्व छ नि जनताप्रति त।
हो
जनताहरू निराश भएको, जनताहरूको वितृष्णा भएको त मलाई पनि राम्रो लाग्दैन होला नि, मेरो पनि मुटु खान्छ होला नि, मलाई पनि चित्त दुख्छ होला नि।
हो।
त जब न यो लागू भएर उहाँहरूले तीव्र रूपमा काम गर्नुहुन्छ, यो जनताहरूले को जुन चिन्तन छ नि आफसे आफ त्यो मेटिएर जान्छ, यो कुरै आउँदैन पछि,
भनेपछि हामीले नीति नै बनाएर काम गऱ्यौँ भने चाहिँ प्रदेश सरकार खारेज गर्नुपर्छ जस्तो लाग्दैन यहाँलाई। त्यसै काम भने चाहिँ भूमिका भएन है।
लाग्दैन त्यो।
त्यसो भए प्रदेशको भूमिका नहुनुमा चाहिँ धेरै पाटाहरू जोडिएका छन्, एउटा कानुनको पाटो पनि हो त्यसो भए।
कानुन भनेको प्रत्येक जति पनि मैले एउटा कानुन भनेको चाहिँ नियम कानुन ऐनहरू भनेको चाहिँ सबै मन्त्रालयको भने, मैले सबै कुराको भने, एउटाको मात्रै होइन।
हजुर।
यहाँ हरेक कुराहरू आउँछन्, आर्थिक, सामाजिक, होइन, सबै कुराहरू आउँछन् नि। त्यो प्रदेश सरकारले भूमिकामा रहेर त्यो काम चाहिँ गर्नु पर्यो र केन्द्रमा हुनेहरूले पनि त्यहाँ अब अहिले त दुईटा ठुला दल मिलेर सरकार बनेको छ, तपाईँले अघि पनि नै भनिसक्नुभयो।
हो हो।
मैले अघि पनि भने को सरकारमा जान्छ, को मन्त्री बन्छ, त्यो कुराले अब हामीले गर्व गर्नुपर्ने विषय होइन। को सरकारमा गएर कसले जनताको लागि काम गर्छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। उहाँहरूले बसेर त्यहाँ बसेर जति पनि कामहरू गर्नुपर्ने गरेर त्यो चाहिँ प्रत्येक उहाँहरूलाई पनि बोझिल हल्का हुन्छ र देशले पनि एउटा समृद्ध बाटोमा जान्छ। त्यो अधिकार चाहिँ उहाँहरूले दिनु पर्यो,
अब के नेपाली काङ्ग्रेस पनि सरकारमा गएको छ भर्खरै मात्र, यहाँ आफूले पनि भन्नुभयो दुई ठुला पार्टी मिलेर सरकार बनेको छ। यसका सरकारले देश र जनताको सवालमा काम गर्न सक्छन् त?
गर्नुपर्छ, गर्नुपर्छ।
गर्नु त पर्छ, तर कसरी गर्ने, के गर्ने?
उहाँहरूले अहिले जति पनि मैले अघि नै भने एकदमै धेरै चिन्तितहरू जनताहरू हुनुहुन्छ, उहाँहरूलाई नराम्रो भन्नै मिल्दैन। उहाँहरूको त भनौँ न हामी नै आफै देख्छौँ, एयरपोर्टमा जाँदै गर्दा हजारौँ युवाले देश छोडेका छन्, सयौँ मात्रामा चाहिँ त्यहाँ लास आएका छन्। अहिले कहाली लाग्दो अवस्था छ, हजारौँ युवाहरू बेरोजगार भएका छन्, हजारौँ चेलीबेटीहरू हिजो अस्ति कतै कता मैले पनि देखेको थिएँ सामाजिक सञ्जालमा 10 महिनाको दुधे बालकलाई छोडेर रुँदै रुँदै उनी चाहिँ विदेश गएको अवस्था छ।
कहाली लाग्दो हेर्नुहोस् त। हो।
यो चरम कहाली लाग्दो अवस्था त हामीले देखाएका छौँ नि तपाईँ हामीले। अनि त्यो अवस्थालाई चिर्न पनि त त्यो हामी उहाँहरूले त्यो गर्नै पर्छ, विकल्प छैन। अब जनताहरूको ठुलो आश छ, हेरिराखेका छन् नि त उहाँहरूलाई, उहाँहरूकोसँग विकल्पै छैन, गर्नु नै पर्छ। यो भनेको एउटा अग्नि परीक्षा पनि हो।
तपाईँहरूले जे होस् दबाब दिइरहनु भएको छ, तपाईँ जस्ता युवा नेताहरूले पार्टीलाई, पार्टीका मन्त्रीहरूलाई जो सरकारमा हुनुहुन्छ नि, जसरी पनि सफल हुनुपर्छ भने दबाब दिनुभएको छ?
एकदमै दिएको छौँ हामीले।
कस्तो प्रतिक्रिया दिनुहुन्छ उहाँहरू, के भन्नुहुन्छ त?
उहाँहरूले अब विगतमा भएको कमी कमजोरीहरूलाई सच्याउँदै औँल्याउँदै हामीले अब नितान्त काम गर्नेको भनेको चाहिँ जनताकै लागि नै काम गर्छौँ। अब केही समयमा चाहिँ हामीले जति पनि यो वितृष्णाहरू आएका छ, जनताहरूको निराश आएको छ, त्यसलाई चिर्ने गरेर काम गरेर देखाउँछौँ उहाँहरूले भन्नुहुन्छ।
देखाउन सक्छ यो दुई ठुला पार्टीले?
सक्नुपर्छ, सक्नुपर्छ,
अब जम्मा 3 वर्ष बाँकी छ, यो अवधिमा मेन चुनौती भनेको अस्थिरता हो, स्थिर सरकार दिनु पर्यो, स्थायित्व दिन सक्नु पर्यो, सुशासनको कुरा त्यत्तिकै उठेको छ होइन? त्यो माथि पनि सर्भिस डेलिभरी, जनताको सवालमा त धेरै चाङ छन् के समस्याको। महँगी बढाएको छ, चुलो महँगो भएको छ, बेरोजगारको उस्तै छ, शिक्षा स्वास्थ्यमा त्यस्तै छ।
होइन त्यो त गर्नै पर्छ। उहाँहरूले त्यहाँ भनेको
होइन, मुखले गर्छु भनेर मात्र भएन, मुखले गर्छु त धेरै नेता आज पनि भन्छन्, भोलि पनि भन्छन्, काम गरेर चाहिँ देखाउन सक्छ त भने।
गर्नुपर्छ, गर्नु पनि हुन्छ। हेर्नुहोस्, अब यहाँ मैले भने नि बिस्तारै बिस्तारै यो कुराहरूलाई एकैचोटि उहाँले गर्न सक्नुहोला, तर दुई चारवटा चाहिँ नीतिहरू भित्र्यायो भने पनि हाम्रो देशमा गाह्रो छैन। हेर्नुहोस्, यो स्वर्गको टुक्रा जस्तो हाम्रो नेपालमा के चाहिँ छैन यहाँ।
हो।
यो मेन कुरा भनेको यो अति नै अस्थिर सरकार भएर पनि हो। यो सरकारले गर्दा केही पनि एकजना व्यक्ति मन्त्री हुन्छ, उसलाई चाहिँ त्यहाँको कर्मचारीदेखि वातावरण बुझ्दै बुझ्नै 2-4 महिना लाग्छ र 8-9 महिनामा त उसको परिवर्तन भइसकेको हुन्छ। फेरि नयाँ जान्छ, उसले सिक्छ, सिकेर के गरौँ भनेर सोच विचार गर्दा ऊ त्यो सरकारै परिवर्तन भइसकेको छ।
निक्लिनुपर्छ।
त्यो कुरा, यो सबै कुरा अस्थिर सरकारले गर्दा पनि हो। अब जब दुईटा दल गइसकेको छ, उहाँहरूसँग विकल्पै छैन। यदि यो एउटा उहाँहरूको लागि अग्नि परीक्षा पनि हो यो, किनभने
काङ्ग्रेसको लागि अग्नि परीक्षा नै हो, किनभने नेपाली काङ्ग्रेसले अब चाहिँ काम गरेर देखाएन भने जनताले दुकार्नेछन् है। यो चाहिँ तपाईँहरूको परीक्षा सुरु भइसकेको छ।
यसमा त दुई मतै छैन,
नेपाली काङ्ग्रेसको नेता, कार्यकर्ता, मन्त्री, जो प्रधान जो जो हुनुहुन्छ नि, काङ्ग्रेसको समग्र सिङ्गो काङ्ग्रेसको चाहिँ परीक्षा सुरु भयो अब।
त्यो त हामी पनि भनेका छौँ। यो पनि अग्नि परीक्षा हो। अब हिजोको जमाना होइन, अब जनताहरू धेरै नै शिक्षित भइसकेका छन्, उहाँहरूले त सेटलाइट जस्तो हेरेर बस्नु भएको छ नि, होइन?
हो हो
उहाँहरूले तैपनि म त साँच्चीकै भन्नुपर्दा अब उहाँहरूले रिसाए के भन्नु, गाली गरे के भन्नु, जनताहरू हाम्रो नेपाली जनता त धेरै सिधा, म त्यो भन्छु, सहनशीलता, धैर्यता, हामी कोभिडदेखि, भूकम्पदेखि, होइन, विभिन्न रोगदेखि
हो हो। अहिले पनि डेङ्गु रोगको सङ्क्रमण त्यस्तै छ, हेर्नुहोस् त।
आइरहेछ। म त्यति हुँदा पनि यस्तो चरम परिस्थिति देशमा आर्थिक मन्दीले गर्दा हरेक कुरामाहरू पनि बस्नु परेको छ।
हो, भोकै बस्नु पर्यो यहाँ जनता।
त्यतिको माझ पनि जनताहरू त, हाम्रो नेपाली जनता त धेरै सिधा होइनन् र उहाँहरूले त तै पनि हुन्छ कि हुन्छ कि उहाँहरूलाई बस खासै केही खोज्नु त भएको छैन।
अहिले पनि आश गरेर बस्नु भएको छैन त नेपालमा गरी खाउँ भनेर।
शिक्षा, स्वास्थ्य, रोजगारी त्यति होइन, आफ्नो सन्तानको उज्जवल भविष्य त्यति होइन। एउटा अभिभावकले 12 कक्षा पढिसकेपछि मेरो छोरोलाई कहाँ पठाउने, मेरो छोरीलाई कहाँ पठाउने, त्यो दिन नआओस्। नेपाली जनताको माग त्यति त हो। त्यति चाहिँ यो दुईटा दलले गर्नै पर्छ,
यो जनताको एजेन्डामा चाहिँ बढी फोकस भएर काम गर्नु पर्यो होइन, अरू कुरा भन्दा पनि।
गर्नुपर्छ र गर्नु पनि हुन्छ।
जस्तो अहिले पनि प्रतिपक्षको स्वर सुनिन्छ, प्रचण्डज्यूहरूले बोलिरहनु भएको छ, यो सरकार चाहिँ साँच्चीको भ्रष्टाचारी जोगाउनको लागि बनेको हो भनेर उहाँले त्यसरी विश्लेषण गर्नुहुन्छ।
त्यस कुरामा चाहिँ उहाँ त धेरै लामो समय सरकारमा बस्नु नै भयो होइन। उहाँहरूको कुरा पनि जनताले तपाईँ हामीले हेरेकै कुरा हो र उहाँले त्यही कुरा चाहिँ, त्यही आवाज चाहिँ आफू सरकारमा हुँदा भनिदिएको भए धेरै राम्रो हुन्थ्यो। र उहाँले गर्नलाई कहिले रोकेको थिएन, उहाँको हात बाँधिएकै थिएन। आफू सत्तामा र पावरमा हुँदा चुइक नबोलेर सत्ताच्युत भइसकेपछि कसैले पनि बोल्नुको कुनै अर्थ जस्तो छ, तुक छैन त्यसमा।
तुक छैन त्यसो भए। भनेपछि यो सरकारले हामी किन चाहिँ नेपाली काङ्ग्रेस एमाले मिल्यौँ भन्ने खालको त्यो औचित्य चाहिँ पुष्टि गरेर देखाउँछ 3 वर्षको अवधिमा, त्यो चुनौतीलाई पार गर्न सक्छ त्यसो भए होइन।
देखाउँछ, पक्कै देखाउँछ, गर्नै पर्छ, विकल्प छैन। मैले अघि पनि भने विकल्पै छैन, गर्नै पर्छ।
अब यही गतिले मतिले होला त खोइ केही पनि फरक त केही देखिया छैन नि त, गर्ने मान्छेको त फरक हुन्छ नि त, हुने बिरुवाको चिलोपात भने जस्तै यो सरकारमा त खोइ त्यस्तो केही खालको एउटा नयाँ कुराहरू, रचनात्मक सृजनात्मक नयाँ खालको एउटा सक्रियता त्यो त केही भिन्न त पाइएको छैन नि त।
होइन, यो लामो समयदेखि नै यो उथल पुथल भएर होइन थिस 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 भएको थियो।
गन्जागोलै देखिया छ यो सरकार पनि, के मैले भन्न खोजेँ
अब यसलाई समेट्न अलिकति समय लाग्छ, उहाँहरूले गर्दै हुनुहुन्छ र गर्नु पनि हुन्छ। किनभने यसको मैले अघि पनि भने यो सबैजना तपाईँ हामी सबैको ध्येय भनेको सुखी नेपाली र समृद्ध नेपाल नै हो।
समाजवादको परिकल्पना गर्छ त्यसमा पनि नेपाली काङ्ग्रेस होइन त।
समाजवादको परिकल्पना त हामीले धेरै गरेका थियौँ। हेर्नुहोस् है, अब यो विगतमा हामी नजाउँ, कमी कमजोरी भएको थिच्दै थिएन, म भन्दै भन्दिनँ, धेरै त्रुटिहरू भएका छन्। हामीले परिकल्पना गरेको समाजवाद र बीपीले परिकल्पना गर्नुभएको समाजवादलाई चाहिँ टेकेर हाम्रो नेताहरू साँच्चीकै हिँडिदिनु भएको भए सायद यो देश यतिसम्म पनि हुन्थेन होला, हुन्थेन होला।
यो अवस्थामा आइपुग्दैन थियो हो।
उहाँहरूको पनि धेरैको चाहिँ भाषणमा एउटा, व्यवहारमा अर्को भइदिएकै हो, यसमा लाज मान्नुपर्ने कुरा छैन, लुकाउनु पर्छ।
अहिले पनि झुट बोलेको छ कि छैन भन्छन्, जस्तो तपाईँले भन्नुभयो नि नेताहरूको बोलीमा एउटा, व्यवहारमा अर्को, आचरण फरक भयो भन्ने कुरा गर्नुभएको छ नि, आचरणमा सत्यता छैन, झुटै छ भन्नु कुरा गर्नुभयो। अब यो सरकारमा कतिको सत्यता छ त? यो सरकारले बोलेका, यो सरकारमा भएका मान्छेले बोलेको कुरामा झुट छ कि सत्यता छ कि इमान्दारिता छ कि छैन?
हेर्नुहोस्, झुट छ पनि म भन्दिनँ, किनभने जति पनि अहिले त अब चिन्तनकै विषय भइसकेको छ। उहाँहरूले चाहिँ समग्र नेपाल राष्ट्रले नै उहाँहरूलाई हेरिरहेको अवस्थामा अब पनि उहाँहरू चाहिँ आफ्नो नैतिकता गुमाउनतिर लाग्नुहुन्छ भने उहाँहरूले चाहिँ पार्टीको मात्रै होइन, तपाईँ हामी जस्तो हजारौँ युवाहरूको सपना कुल्चिनुहुन्छ भने त्यो यो अवस्था भनेको त एकदमै जर्जर अवस्था हो।
जर्जर अवस्था हो।
त्यो अवस्थामा चाहिँ उहाँहरूको मनमा चाहिँ
अहिले पनि लापरवाही गर्ने, अहिले पनि झुट बोल्ने, अहिले पनि हल्का रूपमा लिने देश र जनतालाई हो भने त जनताले त अब त्यो नतिजा त होइन सजाय त दिन्छ नि, जनता त जनार्दन हुन्, न्यायाधीश हुन् होइन।
दिन्छन्, पक्कै दिन्छन्,
अब त कति सहने के?
दिन्छन्, पक्कै दिन्छन्, होइन पक्कै दिन्छन्। त्यसकारण पनि एकदम चिन्तित हुनुहुन्छ, जति पनि चिन्तन हुनुहुन्छ होला, क्षणिक निजी स्वार्थ राखे होला कतै कथाचित, तर पनि त उहाँहरूको उद्देश्य भनेको पनि त जनताहरूलाई नै सुख दिनु हो नि। त्यो उहाँहरू अहिले लाग्नु भएको छ, लाग्नुहुन्छ।
होइन, पार्टी बनाउनु, पार्टी निर्माण हुनु काङ्ग्रेसको एजेन्डा त्यही त हो नि, जनतालाई सुख दिने, सुविधा दिने, देश विकास गर्ने त्यही त हो नि होइन र? सबै दलका नयाँ अहिले आएका पनि पुराना पार्टीहरूको पनि एउटै त हो नि।
त्यो त हो, एकदमै हो, त्यो एकदमै हो। त्यसकारण अब यस्तो अवस्थामा देश आइपुग्दा, यस्तो अवस्थामा जनता आइपुग्दा उहाँहरूले ढाँट्नुहुन्छ, छल्नुहुन्छ, नैतिकता गुमाउनुहुन्छ भने त्यो चाहिँ कसैलाई पनि सही हुँदैन। म यो पार्टीको एउटा सदस्य भइसक्दा, बागमती प्रदेशको सदस्य भइसक्दा सायद मलाई पनि अब चाहिँ त्यो सही हुँदैन।
तपाईँलाई पनि चिडचिडा भइसकेको छ होइन। अब यो गतिमतिले त अब हामी उँभो लाग्दैनौँ, साँच्चीकै सचेर राम्रो विचार बोकेर इमान्दारी भएर काम गर्नुपर्छ भन्ने कुरा चाहिँ बुझिसक्नुभयो त्यसो भए।
म पनि त नेपाली नागरिकै हो, मलाई पनि त यो देशको सबभन्दा धेरै माया होला, मलाई पनि त यहाँका हजारौँ जनताहरूको सपना मेरो पनि सपना होला र मलाई पनि कुटुक्क मन त खान्छ होला, मलाई पनि चिन्ता त भएकै छ नि।
अह अह भनेपछि स्थिर सरकार हुन्छ, यो अस्थिर खेल हुँदै सरकार फेरि ढल्ने गल्ने टुक्रिने छैन नि होइन? बिचमा अलिकति हल्लीखल्ली भयो कि, किनकि परराष्ट्र मन्त्री भारत जानु भइसकेपछि चाहिँ अब साँच्चीकै फेरि यो सरकार फुट्छ है भन्ने खालको हल्ला पनि चलाइयो कि।
त्यस्तो त केही हुँदैन, अहिलेलाई चाहिँ त्यस्तो केही हुने अवस्था छैन। अब ढुक्क भएर चाहिँ हामीले यो खेल खेलमा कोही कतै लाग्नु भएको छ, विदेशी दबाबमा कोही कतै लाग्नु भएको छ भने पनि नलाग्न म सुझाव दिन्छु। किनभने अब भनेको चाहिँ हामी फेरि यो सरकार ढाल्ने र बनाउने खेलमा लाग्यौँ भने त्यसको प्रत्यक्ष असर चाहिँ जनतालाई पर्ने हो, प्रत्यक्ष असर देशलाई पर्ने हो।
अह
अब त्यति साह्रो आफ्नो व्यक्तिगत स्वार्थमा कसै कतै कताको कसैको स्वार्थमा चाहिँ अब हामी नलागौँ। र लाग्नु भएको कोही छ भने पनि मलाई त लाग्दैन कि लाग्नु भएको छ भनेर, लाग्नु भएको छ भने पनि म चाहिँ नलाग्न सुझाव दिन्छु, किनभने त्यसको असर जनतालाई र राष्ट्रलाई परिसक्यो।
अह
हामी सबभन्दा पहिलो हाम्रो उत्तरदायित्व भने यो देश र जनता हो। हामी उहाँहरूप्रति चाहिँ चिन्तित भौँ भनौँ, काम गर्नु भन्न चाहन्छु म त।
जवाफदेही भएर काम गर्नु पर्यो। भनेपछि यो सरकार अहिले फुट्ने यो हल्ला मात्रै हुन्, त्यस्तो हुँदैन। त्यसो भए यो जति अवधिको लागि सहकारीको एमाले र काङ्ग्रेसमा जुन 7 बुँदे सहमति भएको छ नि सहकारीको लागि, त्यसपछि कार्यान्वयन हुन्छ, पालना गर्छ दुई ठुला दलले होइन?
हुँदैन हो। नेपाली काङ्ग्रेसमा चाहिँ नेपाली काङ्ग्रेस चाहिँ जहिले पनि जे बोल्छ त्यही गर्छ, जे गर्छ त्यही बोल्छ र एकदमै क्षणिक स्वार्थमा लागेर त्यति साह्रै पनि लालायत भएर छलकपट गर्दैन।
कुनै यो बिचमा कुनै त्यस्तो छैन नि समस्या होइन? छलकपट गर्दैन।
हाम्रो तर्फबाट त हामी ढुक्क छौँ। र बाँकी रह्यो अर्को दलको कुरा, उहाँले कति इमान्दारिता देखाउनुहुन्छ, नैतिकता देखाउनुहुन्छ, त्यसको जवाफ पनि भोलिका दिनमा हामीले होइन जनताले दिनुहुन्छ। अब
तपाईँहरू चाहिँ सहमति सहकार्यमा चाहिँ एकदम वफादार हुनुहुन्छ होइन, वचनबद्ध हुनुहुन्छ।
हामी एकदमै, हजुरलाई लाग्दैन, हिजो पनि हामीले त गरेकै हो होइन। हाम्रो सभापतिज्यूले चाहिँ एकदमै धेरै इमान्दार वफादार भएर लागेकै हो। अब भोलिको अलिकति त्यसमा चाहिँ धेरै नै सायद महत्त्वाकांक्षा चाहिँ हाम्रो पूर्व प्रधानमन्त्री हाम्रो प्रचण्डजीलाई चाहिँ धेरै महत्त्वाकांक्षा बढेकै हो। हाम्रो तर्फबाट, नेपाली काङ्ग्रेसको तर्फबाट नेपाली काङ्ग्रेस त इमान्दारै भएर बसेकै हो नि,
जे होस् सहकार्यमा कोही कसैलाई पनि अब यो टुक्राउने फुटाउनेतिर चाहिँ जाँदैन है नेपाली काङ्ग्रेस।
जाँदैन। छलछाम त गर्ने त्यस्तो त गरेको छैन। र अब आगामी दिनमा पनि हामी हाम्रो तर्फबाट चाहिँ हामी इमान्दारै छौँ।
तपाईँहरू चाहिँ जे सहमति हो त्यो सहमति पालना गर्नुपर्छ भन्नेमै दृढ हुनुहुन्छ होइन? त्यसो भए काङ्ग्रेसमा चाहिँ होइन, जस्तो कि विगतका सरकार चाहिँ गठबन्धनकै महाधिवेशनमा गठबन्धन कुरा उठ्यो नि, त्यसले नै अब प्रचण्डजीसँगको एउटा गठबन्धन टुट्या भन्ने कुरा आयो होइन, उहाँले पनि बोलिसक्नु भएको छ।
हो, एकदमै पक्कै पक्कै हो।
अब अहिले के छ, अहिले पछि यो जुन यो समीकरण छ नि, तपाईँ निर्वाचनमा गठबन्धन चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न, के छ?
त्यो त निश्चित समयमा, त्यो निश्चित त्यही समयमा गरिने कुरा हो। यो गठबन्धनको कुरा आवश्यकता अनुसार हुने कुरा हो, त्यसलाई अहिले हामीले केही भन्न मिल्ने अवस्था छैन।
हजुर।
र हामीले अहिले भनेर यो त्यो भन्ने कुरा पनि होइन। अब नेपाली काङ्ग्रेसभित्र नै पनि केही नेताहरू मौन हुनुहुन्छ, त्यो हुनु पनि पर्छ। र केही नेताहरू अहिले नगर्ने भनेर बोली पनि रहनु भएको छ, त्यो उहाँहरूको आफ्नो व्यक्तिगत धारणा हो, त्यसलाई चाहिँ पार्टीको हाम्रो धारणाको रूपमा नलिउँ। तर साँच्चीकै भन्नुपर्दा हाम्रो अहिले कुनै पनि धारणा अवधारणा छैन।
हजुर।
हामी चाहिँ अहिले भनेको 3 वर्षको समय भनेको जसरी पनि जनता, हामीले हिजो विगतमा हाम्रा नेताहरूले बोल्नु भएको थियो होला, कतिजनाले होइन हामीले बाचा गरेको थियौँ होला जनतालाई, त्यो कुराहरू हामीले कति पुरा गऱ्यौँ होला, कति गर्नै सकेको छैन होला। हामीले जसरी पनि त्यो कुराहरूलाई पुरा गरेर जनतालाई को लागि काम गर्ने हो हाम्रो 3 वर्षको, हाम्रो कुनै पनि त्यस्तो पार्टीको अवधारणा छैन अहिले यो गठबन्धनको विषयमा।
भनेपछि तपाईँहरू बढी फोकस चाहिँ सरकारतिरै हुनुहुन्छ। सरकार आफ्नो मन्त्रीहरूलाई यो सरकारलाई कसरी सफल बनाउने, साँच्चीकै यो सरकार विकल्पको रूपमा आयो भनेर एउटा प्रमाणित गर्ने उसमा चाहिँ हुनुहुन्छ है। त्यसो भए बढी फोकस चाहिँ त्यो देखियो है त, सरकारलाई कसरी सफल बनाउने, स्थिर सरकार बनाउने, अर्को निर्वाचनसम्म पुर्याउने भन्नेमै हो तपाईँहरूको ध्यान।
एकदमै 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 हो, एकदमै हो। हाम्रो त त्यही हो, हाम्रो चाहिँ त्यही हो, हामी त्यसमै छौँ। जसरी पनि त्यो हाम्रा जति पनि हुनुहुन्छ यो सरकारमा रहेर जनताहरूलाई चाहिँ एकदमै भनौँ न उहाँहरूलाई चाहिँ यो निराशको बाटोबाट जनताहरूलाई कसरी लान सकिन्छ भन्ने कुरामै हामी फोकस छौँ।
निराशालाई उत्साहमा बदल्ने होइन, बेरोजगारलाई रोजगारमा जोड्ने होइन, सिपसँग जोड्ने, क्षमतासँग जोड्ने, पुँजीसँग जोड्ने, महिला सशक्तिकरणका कुराहरू होला।
बदल्ने एकदमै
त्योतर्फ चाहिँ तपाईँहरू जानुभयो। नेपालको उद्योग धन्दाहरू खोल्नेदेखि लिएर यावत विषयवस्तु छ नि त अहिले त।
एकदमै त्योतिर लागेको छ। अब बिस्तारै यो कामहरू पनि भइरहेको छ, त्यो बिस्तारै यो बाटोहरू खोल्ने प्रक्रियामा पनि छन् र खोल्छन् पनि। जसरी पनि कसरी यो देशलाई चाहिँ हामीले यो अहिलेको परिस्थितिबाट हाम्रो अर्थतन्त्रलाई माथि लान सक्छौँ त्यसमा नै फोकस भएर काम गरेका छन् र गर्छन् पनि।
यस्तो राष्ट्रिय सहमतिको सरकार पनि भनिरहेछ नि त होइन, त्यसमा पनि हामी जान सक्छौँ।
जान सक्छौँ, त्यसमा हामी राष्ट्रिय सहमतिको सरकारमा पनि हामी जान सक्छौँ। तर त्यो भनेको कुरा बिस्तारै अब समयको माग अनुसार हुने कुरा हो,
संविधान संशोधनलाई पनि अगाडि बढाइरहेछन्।
बढाइरहेछ। यो भनेको समयको माग सँगसँगै जाने कुरा हो, त्यो समयले तय गर्छ त्यो कुरालाई चाहिँ। म त्यति
आजको आवश्यकता हो राष्ट्रिय सहमतिको सरकार के हो?
अब त्यसमा आवश्यकता पनि देखिन्छ नै, नदेखिने भन्ने त होइन, आवश्यकता पनि देखिन्छ। त्यसकारण पनि अब हामीले कतिपय कुराहरू चाहिँ समयक्रमसँगै गर्दै जानुपर्छ। कतिपय निर्णय चाहिँ अहिले नै चोलाट्ट गर्दाखेरि त्यति उपयुक्त पनि हुँदैन, त्यो समयअनुसारै गर्नुपर्छ।
विषयवस्तुमा बढी फोकस होइन, विषयवस्तुमा छलफल, संवाद, बहस चाहिँ चल्नु पर्यो नि। संविधान संशोधन किन के को लागि भन्ने कुरा पनि अहिले उठिरहेछ होइन, यसमा बहसहरू छलफलहरू चलिरहेछ काङ्ग्रेसभित्र।
चलिरहेछ त्यो। अब फेरि अस्ति नै पनि भयो, अब फेरि पार्टीले विभिन्न के भन्छ नि कार्यक्रमहरू ल्याउँदैछ। केन्द्रीय कार्य समितिको बैठक भएपछि अब हामी भनेको त एउटा एकडोर प्रणाली जसरी चल्छौँ सिस्टममा। केन्द्र कार्य समितिको एउटा निर्णय आइसकेपछि अनि बल्ल त्यसलाई प्रदेशको निर्णय भएर अनि हामी गाउँ गाउँ वडा वडासम्म लान्छौँ। हाम्रो एकदमै छलफल हरेक कुराहरू अहिले यहाँ जति पनि जनताले उठाएको कुराहरूलाई चाहिँ पार्टीमा अहिले हाम्रो व्यापक छलफल हुने गरेको छ। हामीले चाहिँ के गर्दाखेरि यसलाई चाहिँ अब हामीसँग एउटा के छ भने चुनौतीको विषय नेपाली काङ्ग्रेसलाई के छ भने एउटा हामीले निराश भएका जनताहरूलाई हेर्नु छ, देशको अर्थतन्त्रलाई हेर्नु छ, हामीले त त्यसलाई हेर्नु छ नि हो।
हो, रोजगारलाई वृद्धि गर्नु छ।
र अर्को कुरा भनेको हामीले नै बनाएका संविधानलाई त्यसलाई त्यसको पनि त रक्षा त गर्नु छ नि।
हो
कतिपय अब यसमै भनौँ न ल, जनताहरूको एउटा माग चाहिँ के छ भने यो खारेज गरिदेऊ, कतिपय कुराहरू हामीलाई यो प्रदेशै चाहिँदैन भनेको कुरा त हामीले नजरअन्दाज त गर्न सक्दैनौँ नि।
हो
ती जनता भनेको त हाम्रा जनता हुन् नि, हामीले उहाँहरूलाई गलत हामीले भन्न मिल्दैन नि, हामी उहाँलाई भन्दैनौँ। र उहाँहरूको त्यो पाटो पनि सही होला, उहाँहरूलाई लागेको कुराहरू पनि हामीले हेर्नु पर्यो, पार्टीभित्र बहस चलाउनु पर्यो। अनि अर्को कुरा भनेको आफैले लेखेको संविधान पनि त हामीले मेट्न सक्दैनौँ नि त, त्यसलाई कुल्चेर हामी अगाडि बढ्न पनि सक्दैनौँ नि त।
हो हो, त्यसले गर्दा संहितामाथि नै प्रश्न उठ्या छ त अहिले, हेर्नुहोस् त।
उठेको छ। त्यस कारणले हाम्रो अहिले व्यापक छलफल भइरहेको छ, पार्टीभित्र पनि बहस भइरहेको छ। अब यो कुरालाई अझ धेरै अझ व्यापक बनाउँछौँ हामी र त्यसको निचोडबाट नै एउटा निष्कर्ष निकालेर नै पार्टीले निर्णय गर्छ। यसलाई चाहिँ
भनेपछि पार्टी विधि विधान नीति अनुसारै चलेको छ तपाईँहरूको पार्टी नेपाली काङ्ग्रेस?
चलेको छ, चल्नु पनि पर्छ, नचलेको
बैठकहरू त्यति बस्दैनन्, छलफल हुँदैन भन्ने खालको धेरै गुनासोहरू केन्द्रीय सदस्यहरूले गर्नुहुन्छ क्या?
होइन। अब त्यो परिस्थिति पनि त्यस्तै थियो होइन। कतिपय कुरामा मैले भनिनँ परिपक्व सहीमा 100% केही पनि हुँदैन, कतिपय कमी कमजोरीहरू भएका थिए होलान् पार्टीमा पनि। त्यो कुरालाई औँल्याउँदै बिस्तारै अहिले अब हामी एकजुट भएर अगाडि नबढिकन विकल्प छैन। त्यो यो पार्टीको एउटा अधिवेशन आउँछ, त्यहाँ हुन्छ पनि, टिम बन्छ होइन, गुट बन्छ, त्यो त त्यसलाई ठुलो कुरा मान्नै हुँदैन, स्वाभाविकै हो।
त्यो स्वाभाविकै हो होइन?
त्यो कहिले गर्ने? अधिवेशनको समयमा गर्ने। अघि पछि एकजुट भएर हामी अगाडि नबढिकन पार्टीले जब निष्कर्ष निकाल्नै सक्दैन भने हामी जनताको लागि के गर्छौँ?
अहिले एकजुट छ त, अघि पछिको कुरा गर्नुभयो नि, निर्वाचनको सवालमा, महाधिवेशनको सवालमा हुनु स्वाभाविक हो, त्यो कुरा जनताले पनि स्वीकार्छन्, मतदाताले पनि स्वीकार्छन्। आफूले रोजेको खोजेको मान्छेलाई त मत दिनु पाउनु उसको अधिकार पनि हो होइन, मताधिकारका कुरा हुनसक्छ। अघि पछि पनि काङ्ग्रेस एकतामा बाध्य छ त, एक हुन सकेको छ त? गुटले चल्याछ भन्छन् नेपाली काङ्ग्रेस, अनि गुटले खायो, कमजोर गुटले बनायो नेपाली काङ्ग्रेसले भनिरहेका छन्।
होइन, होइन,
केही नेता त गुटको अन्त्य गर्छु भनेर पनि हिँडिरहेका छन् नि।
होइन, तपाईँले देख्नुभयो अरू पार्टीभन्दा पनि हाम्रो डेमोक्रेट पार्टी हो होइन, यसमा चाहिँ हामी चलेको छैन चाहिँ म चाहिँ भन्दिनँ, व्यक्तिगत धारणा हो। हाम्रोमा चाहिँ पार्टीमा चाहिँ अरू पार्टीको जस्तो फरक पार्टीको जस्तो चाहिँ आफ्नो धारणा राख्नै नपाउने त्यस्तो छैन। हाम्रो पार्टीमा चाहिँ केही कुरा चित्त बुझ्दैन भने केही कुरा उहाँहरूलाई फरक मत राख्न सक्नुहुन्छ र उहाँहरू लड्नु पनि हुन्छ, त्यसलाई ठुलो कुरै नलिउँ, स्वाभाविकै हो के। तर एजेन्डामा त नेपाली काङ्ग्रेस जहिले पनि एक ढिक्का भएको छ, हुन्छ पनि।
ए, एजेन्डामा चाहिँ तपाईँहरू विभाजित हुनुहुन्न त्यसो भए?
छैन, देखिँदैन नि, देखिन्छ र त्यो गुट त स्वाभाविकै हो। नेपाली कङ्ग्रेस जस्तो ठुलो पार्टीमा अब यहाँ सयौँ नेता छन्, सबै नेताको आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ,
तर गुटले बेफाइदा गर्यो नि त। मैले यहाँ जोड्न खोजेको गुट हुनु स्वाभाविक हो, गुटले फाइदा भन्दा पनि नेपाली काङ्ग्रेसलाई घाटा पुर्यायो के। त्यसले गर्दा यो गुटको चाहिँ केही निमित्यान गर्नुपर्छ, गुटलाई अन्त्य गर्नुपर्छ भन्ने केही नेताहरू पनि लागिरहेका छन् क्या अहिले।
लाग्नु पनि पर्छ। अघि मैले जसरी भने नि विकल्पै छैन अब त। उहाँहरू पनि अझ पनि आफ्नो व्यक्तिगत स्वार्थलाई, कसैको निजी स्वार्थ, कसैको के स्वार्थलाई बोकेर गुटको नाउँमा चाहिँ राजनीति गर्दै जानुहुन्छ भने
भागभन्डा खोज्ने गुटको नाममा त्यो पनि संस्कार छ नि, परम्परा छैन र पार्टीभित्र?
त्यो त छ,
भागभन्डा खोज्ने गुटको नाममा यति हिस्सा हाम्रो, यति हिस्सा तपाईँको भन्ने खालको त्यो बाँडफाँडका कुराहरू, त्यसले पनि पार्टी चल्नलाई केही सकस त होला नि।
त्यो त छ, स्वाभाविकै हो, त्यो छ, धेरै सकस छ यसमा चाहिँ, धेरै सकस छ। तर पनि कस्तो भइदियो भने हामी आफै पनि, जस्तो मैले राजनीति सुरु गर्दै गर्दा मन्त्री हुन्छु भनेर त सुरु गरेको होइन नि,
तपाईँ त विद्यार्थी कालदेखि नै राजनीति सुरु गर्नुभयो होइन?
हो, मैले चाहिँ केही बन्छु भनेर सुरु गरेको त होइन नि।
तपाईँले सेवा गर्छु भनेर, जनतालाई सहयोग गर्छु, सपोर्ट गर्छु, दुःख सुखमा साथ दिन्छु भनेर तपाईँले त सेवाको भाव, राजनीति भनेको त सेवाको भाव हो नि, सहयोगको भाव हो नि।
हो, राइट, विशुद्ध विशुद्ध सेवाको भाव हो। अनि हामी कार्यकर्ता माझमा पनि एउटा कुरा चाहिँ के देखियो भने म आज केही बने, राजनीतिमा आएँ, भोलि मलाई कुनै पार्टीको पोस्ट चाहिहाल्छ, अनि पर्सि चाहिँ अब हामीलाई सार्वजनिक पोस्ट पनि चाहिहाल्छ, सरकारी पोस्ट पनि चाहिहाल्छ, अनि हामी आफूलाई आफूलाई फर्केर हेर्ने कि नहेर्ने, अनि हामी नै मजबुर गरिरहेछौँ नेताहरूलाई चाहिँ जाऊ भागबण्डको नाममा लड र त्यो भाग खोस, त्यो भाग खोज, त्यो भाग खोस अनि मलाई देऊ।
यो चाहियो त्यो चाहियो भनेर मागिरहनु भएको छ तपाईँले।
कतिपय कुरा चाहिँ मैले चाहिँ सभापतिज्यूलाई सबै अब के दोष तेर्साउँदै गर्दा म बागमती प्रदेशको कुरा गरेँ, म बागमती प्रदेशको सदस्य, बागमती प्रदेशको सभापति हुनुहुन्छ हाम्रो आदरणीय इन्द्र बानिया, उहाँलाई चाहिँ मैले सबै दोष तेर्साएर म चाहिँ च्युत हुन्छु त, म चाहिँ विशुद्ध हुन्छु त, हुन्न नि, मेरो पनि त छ नि कमी कमजोरी, मैले भन्न सक्नु पर्यो नि।
तपाईँको पनि दायित्व होला, तपाईँको पनि।
मेरो पहिलो कर्तव्य भनेको चाहिँ यो राष्ट्रप्रति छ, मेरो जनताप्रति छ, म इमान्दार हुनु पर्यो, कार्यकर्ताप्रति छ होइन। एउटा क्रियाशील सदस्य भनिन्छ हाम्रो टोल सदस्य, उसले न धानिरहेको छ नि, ऊप्रतिको मेरो जिम्मेवारी मैले चाहिँ वहन नगर्ने, म पाएसम्म पोस्ट म छोड्दै नछोड्ने, पाएको जति मलाई चाहिँदै चाहिने, अनि भूमिका चाहिने, अनि ल जे नेताज्यू जाऊ तिमी गुट बनाऊ, जे गर मलाई मतलब छैन, तर भाग खोसेर त्यो भागमा चाहिँ मलाई पार, मलाई चाहिँ मन्त्री देऊ।
ओ ओ धेरै भूमिका चाहिने।
हामी चाहिँ कहाँनिर अछुतो छौँ र सबै दोष चाहिँ हामीले नेतालाई लाउन मिल्छ? मिल्दैन नि। हामी आफू पनि सुध्रिनुपर्छ।
ओ हो,
मेरो चाहिँ त्यो हो अवधारणा।
भनेपछि हामीले भाग खोज्ने भन्दा पनि कर्तव्य के त्यो चाहिँ पालना गर्न सक्नु पर्यो। भाग त त्यतिकै आइहाल्छ नि, काम गरेपछि त मान्छेले काम गर्ने मान्छे मह काटिहाल्छ, काट्दैन त।
त्यो त पक्कै पनि त्यही हो, त्यही चाहिँ बुझ्न जरुरी छ। एउटा साधारण सदस्यले पनि त्यो कुरा चाहिँ, नेपाली काङ्ग्रेसको कुरा गरेँ मैले, उसले चाहिँ त्यो कुरा बुझ्न जरुरी छ क्या।
हजुर।
मैले मेरो महत्त्वकांक्षाले गर्दै गर्दाखेरि यो पार्टी कतै यस्तो असर परेको हो कि, पार्टीलाई धाराशायी बनाएको हो कि, त्यो कुरा मैले बुझ्न जरुरी छ क्या।
हो।
अर्कोलाई जतिखेर पनि आफू चाहिँ एउटा भनौँ न अरूलाई दोष थुपारेर म चाहिँ जतिखेर पनि म राम्रो बन्ने प्रथा त्यो चाहिँ राम्रो हुँदैन। र अर्को नेताहरूको पनि कमी कमजोरी भनेको चाहिँ के हो भने उहाँहरूले ऐन ठाउँमा ऐन मौकामा चाहिँ बोलिदिनु पर्यो क्या। आफू राम्रो हुनलाई त्यो भनौँ न यो जनताले के सुन्न चाहेको छ त्यो कुरा चाहिँ गरिदिने होइन के, पहिला आफूले आफ्नो कर्तव्य चाहिँ पालना गरेर तब बोल्नु पर्यो। अनि यो कुरै आउँदैन मेरो कुरामा।
बोलेर मात्रै हिँड्ने, काम चाहिँ गर्दै नगर्ने क्या, फेसनको पनि नबाच्ने।
कतिको चाहिँ
त्यही त बात। अहिले नेताले बोलेको कुरा हेर्नु त कति छन्, कति 500 600 भन्दा बढी बोलिसक्यो होला होइन? त्यो कुरा मात्रै काम गर्दा भए, पाँचवटा मात्रै बोलेको कुरा काम गर्दा कति हुन्थ्यो होला भन्नुहोस् त।
उहाँहरू त्यसमा चाहिँ लाग्नु पर्यो क्या।
धेरै बोल्नु भएको छ, धेरै बोल्नु भएको छ, बोलेका कुराहरू कति छन्?
धेरै छन्।
उहाँले हो यही कुरामा चाहिँ म आएँ, उहाँहरूले बोल्नु के बोल्छु भन्ने कुराको चाहिँ उहाँहरूलाई कतिलाई त भ्याउनै हुँदैन। आफूले बोलेको कुराले पछिल्लो वक्तव्यले आफ्नै कुरा काटिरहनु भएको छ, उहाँहरूलाई त्यो भ्याउनै हुँदैन। उहाँहरूले चाहिँ त्यो कुरा मनन गर्नु पर्यो, चिन्तन गर्नु पर्यो, मैले बोलेको कुरा पहिला कति पर्सेन्ट पुऱ्याएँ त म ठाउँमा पुग्दै गर्दा।
नेताहरूले बोल्ने मात्रै काम हो भन्ने दायित्व सम्झे जस्तो देखियो कि अहिलेको मुलुकको समग्र राजनीतिलाई समीक्षा गर्ने। मैले नेपाली काङ्ग्रेसको मात्रै तर्क गरिनँ कि समग्र सबै नयाँ पार्टी, अब रासोपादेखि लिएर यो सिकेराउदेखि सबै पार्टीहरूका नेताहरूमा चाहिँ बोल्ने मात्रै काम हो, काम चाहिँ गर्नु पर्दैन भन्ने खालको त्यो बुझाइ हो कि के हो?
कतिपयमा त त्यही त देखियो नि, एकछिन माइक पाउन साथ चर्को भाषण बोलिदिने, अनि यसरी पत्रपत्रिकाहरूमा न्युजहरूमा आउँदा चाहिँ एकदमै राम्रो बोलिदिने, त्यो जुन कुरा चाहिँ भनिहाल्यो नि।
आकर्षित भाषण गर्ने
अहिले त यस्तो दर्दार स्थितिमा जनताहरू त क्षिप्त विक्षिप्त भएका छन् नि, उहाँहरूलाई
एकदम हालत खराब छ जनताको, हेर्नुहोस्।
चाहिँ एकदम बोलेर चर्को चर्को स्वरले बोलिदिने, अनि त्यस पछाडि जब आफू त्यो ठाउँमा पुगिन्छ त्यसपछि केही नै नगर्ने, बोलेको कुरा 20% पनि नपुर्याउने।
बिरामी गरिब विपन्न जनताको त फोन पनि उठाउँदैनन् के नेताहरूले, त्यो पनि समस्या छ नि त अहिले त। हेर्नुहोस् त, भोट दिने बेलामा त घर घरमा पुग्छौँ, पाउ पनि मोल्छन् होइन, अब चुनाव जित्छन् या हार्छन्, आइसकेपछि चाहिँ जनताको बाल मतलबै छैन के।
मेन कुरा भनेको चाहिँ यो कुराको पनि अन्त्य चाहिँ हुनुपर्छ।
त्यो संस्कार भयो।
तपाईँको छ नि अस्ति न जुन अब स्वास्थ्य बिमा लागू गरियो, अब नेपाली कङ्ग्रेसकै पालामा सुरु गरियो, हाम्रो आदरणीय चाहिँ म स्वास्थ्य मन्त्री गगन थापा हुँदाखेरि, अब त्यसले पनि कति कुरा चाहिँ राहत मिलेको छ नि।
हजुर।
अब अहिले मेन कुरा चाहिँ स्वास्थ्यमा पनि समस्या छ। अब त्यो जनताले चाहिँ, हाम्रो देशको जनताले शिक्षा, स्वास्थ्य र रोजगारी यो तिनवटा कुरामा चाहिँ फोकस हुनु पर्यो क्या। अब जनताले चाहिँ यो वर्गीकरण पनि हुनु भएन, शिक्षामा वर्गीकरण छैन, धनीको छोराछोरीले चाहिँ बोर्डिङ स्कुल पढाउने, त्यो पनि मैले त कता कता सुन्दैछु नर्सरीमा भर्ना गर्नलाई लाखौँ लाख, होइन त?
त्यो पनि तपाईँहरूकै नेताकै स्कुल भन्छन्, फेरि काङ्ग्रेसकै नेताको स्कुलमा त्यस्तो छ अरे मन्टेश्वरीमा। मैले नाम चाहिँ भन्न चाहिनँ, तर धेरै मिडियामा आएका छन् तपाईँकै पार्टीका चर्चित नेताहरूको स्कुल छ अरे ठाउँ ठाउँमा होइन, 1 लाख 2 लाख 1.5 लाख 60,000।
त्यो कुराको चाहिँ अन्त्य हुनु पर्यो।
अनि
सुन्नु न, त्यो कुरा चाहिँ अब त्यतिमा चाहिँ म गइनँ होइन।
हजुर हजुर, किन नेतालाई बचाउनु त्यो लाग्नुपर्छ?
अब कतिपय चाहिँ बोर्ड होइन, बोर्डमा हुनसक्छ कतिको होइन, उहाँहरूले चाहिँ ल कतिपय कुरामा चाहिँ लगानी हुन्छ, कतिपय कुरामा चाहिँ ल बसाउन त भनेर बोर्डमा राखेको हुन्छ एउटा मेम्बर, त्यसमा चाहिँ सत्य तथ्य कुरा चाहिँ मैले भने नि, सत्य तथ्य कुराहरू चाहिँ अब हिजो सरकारमा बस्नेले कि निकाल्नु पर्यो कि तपाईँहरू जस्तो मिडियाकर्मीले निकाल्नु पर्यो, त्यो कुरा चाहिँ बचाउने छुपाउनेको कुरै होइन, मलाई थाहा भएन।
खराब कुराको त हामीले त विरोध गर्न सक्नु पर्यो नि।
अब त्यही स्कुलमा चाहिँ हामी होडबाजी गरेर विद्यार्थी भर्ना गर्न लान्छौँ त त्यो हाम्रो दोष होइन, त्यो उहाँहरूको दोष होइन नि। हामी पनि अलिकति त्यो हामी चाहिँ किन नसुध्रिने भन्ने कुरा।
अभिभावकको दोष हो त्यसो भए।
र अर्को कुरा भनेको शिक्षामा वर्गीकरण चाहिँ हुनु नै हुँदैन। त्यो सरकारले यस्तो नीति ल्याउनु पर्यो कि यहाँ चाहिँ सरकारी स्कुल र बोर्डिङ स्कुल भन्ने नै हुनु भएन। बोर्डिङ स्कुल यदि छ त्यो पनि नराम्रो कुरा होइन, तर सरकारी स्कुलको गुणस्तर पनि त त्यत्तिकै बोर्डिङ स्कुल सरह बनाउनु पर्यो नि। अनि हामी चाहिँ सरकारी हस्पिटल र यहाँ प्राइभेट हस्पिटल कुरा गरिरहेको हुन्छौँ। अनि त्यो सरकारी हस्पिटलको चाहिँ जो अहिले मैले हो सेम त्यही म आएँ ल अन्तमा जाँदै गइनँ। बागमती प्रदेशको जुन स्वास्थ्य मन्त्रालय सम्हालिरहनु भएको छ, उहाँहरूले चाहिँ उहाँ जाने, विभिन्न ठाउँ ठाउँमा जाने, उहाँले आफू भनौँ न कसैको सभा सम्मेलनमा जाने, उद्घाटनमा जाने त्यस्तो होइन। उहाँले त्यहाँ बसेर प्रत्यक्ष यो बागमती प्रदेशभरि कतिवटा चाहिँ हाम्रो सरकारी लेभलका अहिले त सबै नगरपालिकाको गाउँपालिकाको पनि स्वास्थ्य चौकीहरू बनिसकेका छन्, त्यहाँ दरबन्दी छ कि छैन, उपकरण छ कि छैन, दरबन्दी भएकाले राम्रोसँग काम गरेका छ कि छैनन्, हो उहाँले आफ्नो आफ्नो भूमिकामा रहेर सबैले आफ्नो काम गरौँ त यो कुरै आउँदैन क्या।
ओ ओ
आफू आफ्नो काममा नगर्ने, अनि उहाँले पनि त्यही देख्नुहुन्छ, उहाँले आफू ठाउँमा हुँदा कलम चल्दा आफूले गर्न सक्ने कुरामा चाहिँ नगर्ने, अनि भोलि सत्ता च्युत भइसकेपछि मिडियामा गएर गरेको कुरालाई हामी पत्याइदिने, जनताले पत्याइदिने। अब उहाँ सब मैले भने नि सबैको यो चाहिँ सबैजनाको यो अग्नि परीक्षा हो, त्यो परीक्षाको जज भोलि जनताले गर्छन्, उहाँहरूले त्यो काम गर्नुपर्छ, त्यसको विकल्पै छैन। अब
अब जनताले पनि काम गर्ने मान्छेलाई सम्मान दिने त हो नि त होइन? अब त त्यही आयो नि दिन त अब फेरिँदैछ नि त। सधैँ यस्तो अब भ्रष्टाचार गर्ने जनतालाई ठग्ने झुक्काउने नेतालाई त सधैँ जनताले पालेर बस्दैनन् होला नि त।
पक्कै गर्दैनन्,
अबको सुरुवात त त्यो हुन सुरु हुँदैछ। बङ्गलादेशमा त्यही भएको त हो नि, हेर्नुहोस् त।
पनि हो त्यो होइन, अरू बङ्गलादेशकै पनि हामीले घटना हेर्न सक्छौँ होइन। उहाँ खासै नराम्रो पनि म त भन्दिनँ, मैले पनि नजिकबाट हेरेको छु, तर उहाँको कति राम्रो काम गर्दा पनि उहाँको तानाशाही त सहेन नि त जनताले। अब त्यहाँ चाहिँ अब अलिकति खेल पनि थियो, हामीले बुझ्न जरुरी छ। यो हामी जति पनि यो साना राष्ट्रहरू बसेका छौँ, यो हाम्रो विडम्बना भन्नु के भन्नु, यसमा चाहिँ हाम्रा जति पनि लिडर गर्ने जनताहरू नेताहरू हुनुहुन्छ उहाँहरू डराउनु भएन। उहाँहरूले निष्पक्ष भएर निष्फिक्री साथ देश र जनताको लागि गर्नै पर्छ, केही पनि फरक पर्दैन। सत्ताच्युत भएर के फरक पर्छ? भोलि जनताले त हेरेका छन् नि, जनताबाट सम्मानित हुन्छ नि। त्यो पावर किन चाहियो? जुन पावर देश र राष्ट्रको लागि र जनताको लागि चाहिँ त्यो काम हुँदैन भने, काम लाग्दैन भने त्यो पावरमा किन बस्नु पर्यो?
काम लाग्दैन भने हो। हो,
एउटा साधारण
जब तपाईँ एउटा नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ, तपाईँ देश र जनताको लागि काम लाग्नुहुन्न भने तपाईँ किन चाहियो त?
किन चाहियो त्यो पावर?
होइन, त्यहाँबाट समीक्षा गर्न सकिन्छ नि त तपाईँ।
त्यो विदेशी दबाब आउँछ, अन्तर्राष्ट्रिय खेल हुन्छ भन्ने कुराहरू जुन आइरहेको छ नि, होला खेल्लान् होलान्, अहिले अब कतिपय कमी कमजोरी होला, हामी हेर्न सक्छौँ त्यहाँ भुटानको घटनामा होइन होला, हामीले बङ्गलादेशको घटनामा होला, कतिपय कुराहरू अन्त होला, त्यो कुरामा हामी जाँदै नजाउँ।
हो।
तर त्यो पछि त अहिले के होला, त्यो पछि त आइ नै हाल्छ होइन। हिजो विगतमा हामीले नेताहरूलाई लिन सक्छौँ, हामी राम्रो काम गरेको थिए र आजसम्म बिपीलाई मानिन्छ त होइन, सुवर्ण शमशेरलाई मानिन्छ, गणेशजीलाई मानिन्छ, किसुनजीलाई मानिन्छ, अहिलेसम्म पनि त भनौँ न जनताहरूले मानिरहनु भएको छ नि। उहाँहरू नरहँदा पनि उहाँहरूलाई नतमस्तक भएर नमस्कार प्रणाम जय नेपाल गरिन्छ नि। त्यो वातावरण चाहिँ अहिलेको वर्तमान नेताहरूले गर्नु पर्यो, जुनसुकै दलका पनि, जुनसुकै दलले पनि।
भुल्नु भएन, त्यसमा टेकेर काम गर्नु पर्यो।
म सत्ताच्युत हुन्छु, मेरो पावर जान्छ, म चाहिँ सत्तामा रहन्न, सत्तामा नरहेपछि मलाई टेर्दैनन् जनताले। त्यो मानसिकताबाट उहाँहरूले उन्मुक्ति पाएर विशुद्ध राष्ट्रको लागि काम गर्नु पर्यो।
यो दबाब चाहिँ तपाईँले दिइरहनुहुन्छ होइन यो सरकारलाई चाहिँ?
दिइरहेछ
प्रशंसा त गर्न लाग्नुहुन्न नि फेरि, मेरो नेता हो, यो नेता हो, त्यो नेता हो, मेरो बचाउनुपर्छ भनेर त्यो ढाक्छो गर्न त लाग्नुहुन्न नि तपाईँहरू।
प्रशंसा। मेरो चाहिँ त्यो साँच्चीकै भन्नुपर्दा मानसिकता र नैतिकता त्यो दुइटै छैन। भन्न त भनिन्छ पार्टीभित्र पनि कति धेरै किचलो छ, त्यहाँ गाह्रो पनि छ। जसले स्पष्ट बोल्छ, कतिपयले त मलाई भन्नु पनि भएको थियो, तपाईँ स्पष्ट बोल्नुहुन्छ तपाईँलाई माथि आउनै गाह्रो छ, आउनै दिँदैनन् तपाईँलाई, त्यति भन्छन्।
त्यस्तो भन्छ।
मलाई केही पनि फरक पर्दैन। मैले हिजो पनि, म आज पनि त्यही कुरा गर्छु, मैले चाहिँ मन्त्री हुन्छु भनेर मैले राजनीति सुरु गरेको होइन नि। मैले मेरो आवाजले चाहिँ एउटा भनौँ न जनताले सुख पाउन्
तपाईँको विचारले जनताले सुख पाउँछ, राम्रो हुन्छ भनेर।
भने मैले चाहिँ कसैलाई ढाक्नुपर्ने, छोप्नुपर्ने, नराम्रो कामको पनि लुकाउनु पर्ने चाहिँ त्यो मबाट हिजो पनि भएन र अब पनि हुँदैन।
अहिलेको मुलुकमा हरेक राजनीति गर्ने व्यक्तिमा त इमान्दारिता, स्पष्ट बोल्न नसक्ने यो प्रकारको चरित्र अभाव छ नि है अहिले त।
एकदमै छ, त्यही हुन्छ,
इमान्दारिता हेर्नुहोस् त, नैतिकता छैन नि त। खडेरी लाग्यो कि विश्वासको पनि खडेरी लागिरहेछ नि त, एकले अर्कालाई पत्याउँदैन, विश्वास गर्दैन।
त्यही हुन्छ। जब चाहिँ यहाँ नेताहरूलाई पनि कस्तो चाहिन्छ भने तपाईँको एसम्यान चाहिन्छ क्या।
हेर्नुहोस् त।
तपाईँले उहाँले देखाएको कुरालाई तपाईँले हरियो, यो हरियोलाई देखाएर रातो हो उहाँहरूले भन्दा चाहिँ हो भनेर भन्नुभयो भने त्यस्तो खालको चाहिँ उहाँहरूले खोज्ने हुनुहुँदो रहेछ क्या कार्यकर्ताहरू। जब तपाईँले आफ्नो विचार राख्न थाल्नुहुन्छ, तपाईँलाई चित्त नबुझेको कुरा राख्नु थाल्नुहुन्छ, जुनसुकै पार्टीमा नै देखियो क्या। अझ भन्नुपर्दा नेपाली काङ्ग्रेसमा त अझ कमै देखियो, मैले त अझ अरू पार्टीमा त बढी नै देखेँ।
ए
उहाँहरूले चाहिँ आफ्नो स्पष्टसँग विचार राखे कि त्यो मान्छे चाहिँ अब काम छैन, सबैजना मिलेर कसरी उहाँलाई परिबन्धमा पार्ने, कसरी गर्ने, कसरी पार्टीबाट निष्कासन गर्ने, त्यो त लाग्यो नि।
निकालिने
नेपाली कङ्ग्रेसमा पनि नभएको होइन, छ, तर कम छ। नेपाली कङ्ग्रेसमा
निर्धक्कसँगले तपाईँ नेता कार्यकर्ताले राख्न सक्छ आफ्नो कुरा चाहिँ, त्यसमा पार्टी छोड्नु पर्दैन, त्यो कुरा विरोध गर्न पाइन्छ।
राख्न सक्छ, राखिरहेकै छ, छोड्नु पर्दैन। नेपाली कङ्ग्रेसमा त्यति चाहिँ ढुक्क भए हुन्छ। हामीले पनि अब म एउटा पदमा छु, मलाई कुनै कुराको चित्त बुझेन भने हामीले त्यहाँ आफ्नो कुरा मात्र राख्ने होइन, नोट अफ डिस्टान्स पनि लेख्न पाउँछौँ। हामीले लेखिरहेका पनि हुन्छन्, हाम्रो कार्यकर्ताहरूले देखिहाल्नुहुन्छ, हाम्रो नेताहरूले कतिपय कुरा सभापतिले, उपसभापतिको होस्, कसैको चित्त नबुझेको कुराहरूले त्यहाँ पार्टीमा पनि राख्नुहुन्छ र मिडियामा पनि बोल्नुहुन्छ। त्यो चाहिँ निर्धक्कसँग पाइन्छ हाम्रो पार्टीमा।
महिलाको अवस्था के छ त पार्टीभित्र? महिलाहरूले अवसर पाए अर्थपूर्ण सहभागिता छ नेपाली काङ्ग्रेसमा?
त्यस्तो भनौँ न जति पनि अब पहिला हामीले इतिहास हेर्दै गर्दा बीपीको पालामा त्यतिखेरदेखि समावेश गरेर मन्त्री बनाएको नेपाली कङ्ग्रेसको पार्टी अब त्यो छैन चाहिँ भन्न मिल्दैन, तर जति पनि हामीले आश गरेका थियौँ त्यति हामीले विभिन्न कुराहरूले हुनसक्छ। अब अघि तपाईँले पनि भन्नुभयो जगजाहेर छ, मैले लुकाउनु पर्ने कुरै छैन। यहाँ हुन सक्ला भागबन्डाका कुरा होला, यहाँ विभिन्न यावत कुराहरूले गुटका कुरा हुन सक्ला, गठबन्धनका कुरा थिए हिजो, अहिले पनि त एउटासँग नभएर अर्कोसँग गठबन्धन नै त भइरहेछ।
गुटका कुरा हुन सक्ला, गठबन्धनका कुरा थिए हिजोका दिनमा होइन?
त्यो सबै कुराले हेर्दा जति सन्तोषपूर्ण त भन्न मिल्दैन, किनभने सिङ्गो बागमती प्रदेशमा एकजना महिला मन्त्री हुनुभएको छ, हाम्रो
केन्द्रकै चर्चा गर्ने जम्मा दुईजना महिला मन्त्री हुनुभएको छ।
मन्त्री हुनुभएको छ, हाम्रो पार्टीबाट चाहिँ एकजना हुनुभएको छ। त्यस्तो अवस्था छ। अब यसलाई चाहिँ कतिपय कुरा चाहिँ हामी पनि चाहन्छौँ स्थिर सरकार बनोस्, यो सरकारले केही कामहरू गरोस्। मैले चाहिँ म नेपाली काङ्ग्रेसको नेता भएँ भनेर टाउको लुकाउनु पर्ने काम नहोस्, त्यसको लागि चाहिँ हामीले कतिपय कुराहरू चाहिँ छोड्नुपर्छ नि। त्यसमा चाहिँ हामीले पनि एउटा अहिलेलाई चित्त बुझाएका छौँ। त्यो महिलाको चाहिँ अब धेरै कुराहरू अहिले अर्थपूर्ण सहभागिता चाहिँ यो संविधानमा लागू, संविधानमा लेखे अनुसार चाहिँ स्थानीय तहमा चाहिँ भएकै छ। र यो केन्द्र बागमती प्रदेशको कुराहरू त्यसलाई न्यून पनि भन्न मिल्दैन, छैन पनि भन्न मिल्दैन र छ भनेर धेरै सन्तोष गर्ने कुरा पनि छैन।
किन महिलाहरू अवसरमा चाहिँ पहिलो प्राथमिकतामा पर्दैनन्?
त्यो कुरा चाहिँ मैले पनि अहिलेसम्म बुझेको छैन। महिलालाई चाहिँ अहिले पनि दोस्रो दर्जामै हेरिन्छ। त्यो कुरा चाहिँ म आम जनतालाई सोध्न चाहन्छु, तपाईँहरूले महिलाहरूलाई धेरै किन पत्याउनु नै हुन्न भन्ने कुरा चाहिँ म जनताले पनि पत्याएको देखिएन।
दलले पताएन कि जनताले पताएनन्?
हाम्रो चाँगुनारायण नगरपालिकामा चाहिँ महिला मेयर हुनुहुन्थ्यो एमालेबाट बिना बास्तोला, उहाँ चाहिँ पराजित हुनुभयो, नेपाली कङ्ग्रेसबाट जित्नुभयो पुरुष।
हजुर हजुर।
अर्को महिला हुनुहुन्थ्यो उपप्रमुख सुभद्रा काफ्ले, उहाँ हार्नुभयो, पुरुषै जित्नुभयो।
ए।
हो भनेपछि जनताहरूले पनि सायद हामीलाई नपत्याएको हो कि जस्तो मलाई भान हुन्छ। तर त म जनताहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू ढुक्क हुनुहोस्, हामीले ठुलो त्यस्तो केही गर्दैनौँ होला, तर बिगार्दैनौँ। हामीलाई इमान्दारी भएर काम गर्दा पक्कै पनि आजको आजै जादुको छडी जस्तो हामीले गर्न सक्दैनौँ होला, तर यो देशलाई, यो राष्ट्रलाई समृद्ध बनाउने चाहिँ महिलाले नै हो। फेरि
महिलाको भूमिका चाहिँ अनिवार्य छ, अहम छ होइन?
एकदमै छ, एकदमै छ।
काङ्ग्रेसले कतिको बुझ्न सकेका छ त? काङ्ग्रेसकै समीक्षा गरौँ न।
काङ्ग्रेसले चाहिँ अब पहिला विगतमा जे यो पदाधिकारीमा हेर्नुहोस्, बुझेको भनौँ भने जम्मा एकजना सहमहामन्त्री हुनुहुन्छ, महालक्ष्मी, हाम्रो आदरणीय नेत्री महालक्ष्मी डिना उपाध्यायजी भने अब त्यही कुरालाई लागू गरेर काङ्ग्रेसभित्रका महिलाहरूले पनि एकदम दबाब सिर्जना गर्नुभएको छ।
हजुर हजुर।
अब चाहिँ हामीलाई कम्तीमा पनि 50% चाहिँ पदाधिकारीमा केन्द्रदेखि वडासम्म महिला चाहियो। त्यो गर्न बित्तिकै अहिले जति पनि अब टिकटहरू बाँड्ने ठाउँमा त पदाधिकारी स्वतः हुन्छ, त्यसमा त एकजना महिला हुनुहुन्छ। अब महिलाको सहभागिता पुगेन, महिलाको सङ्ख्या बढ्ने हो। सबभन्दा पहिला त हामीले त्यो हजुर एकदमै म बागमती प्रदेश हामीले
तपाईँ पनि टिकट वितरणमा हुनुहुन्थ्यो नि होइन विगतमा? किन महिलालाई टिकट दिन सक्नु भएन त? पहल किन लबिङ गर्न सक्नु भएन? महिलालाई बढीभन्दा बढी टिकट दिउँ भने तपाईँले पनि त खोज्न सक्नुहुन्थ्यो, माग्न सक्नुहुन्थ्यो।
होइन मागेको त मै आफूले चाहिँ मैले नपाएको भन्न मैले मिल्दैन। त्यो अवस्था सायद मलाई चाहिँ त्यहाँको कार्य समितिले मलाई चाहिँ अवसर दिएन, मैले भन्नै मिल्दैन। मेरो यावत कुराहरूले मैले आफूले पनि त्यो यसमा चाहिन होला, तर म बाहेक दिएको छ कति हामीले धेरै
तर तपाईँले नपाए पनि तपाईँ जस्तो महिलालाई त दिन सक्नुहुन्थ्यो नि त, तपाईँले त्यो भूमिका खेल्न सक्नुहुन्थ्यो नि। अधिकांश महिलाहरू छ नि त काङ्ग्रेसभित्र।
हामीले यो बागमती प्रदेशमा चाहिँ धेरै बढी से बढी रूपमा महिलालाई दिएका छौँ, नदिएका भन्न मिल्दैन, वडा अध्यक्षदेखि महिलाहरूलाई। तर मलाई पनि एउटा चित्त नबुझेको कुरा, म पनि एउटा परिवेशमा बाँधिएको हुन्छु, यो गठबन्धनको नाउँमा चाहिँ महिलाहरूको अवसरको धेरै नै अवसरबाट वञ्चित भएका हो, अधिकारबाट वञ्चित भएका हो।
मिचिया छ।
जब गठबन्धन भयो त्यो ठाउँमा चाहिँ पुरुषै दिइयो क्या, यो महिलाहरूलाई चाहिँ त्यो योग्य छन् है। गठबन्धन हुँदै गर्दा पनि त्यहाँ पुरुषलाई नभइकन ल गठबन्धन भयो, नेपाली कङ्ग्रेसलाई चाहिँ एउटा मात्रै पर्यो सपोज भने त्यहाँ महिलालाई दिउँ भनेर त्यो कुरामा चाहिँ हामीले गर्न सकेकै होइन।
अब कुरा नउठेको पनि होइन, बहस लामो छलफल नभएको पनि होइन, हाम्रो छलफल धेरै
होइन, तपाईँ टिकट वितरणमा थिए भन्नुभयो होइन त?
हो।
अनि तपाईँले किन महिलाको लागि चाहिँ त्यहाँ बोल्न सक्नु भएन?
होइन, यस्तो थियो,
माग्न सक्नु पर्थ्यो नि त, 5 जना मात्र महिलाको लागि माग्दै भए नि हुन्थ्यो।
होइन, यस्तो थियो। यसपालि मात्रै अब यो प्रदेशको आयो अवधारणा, यो संरक्षणहरूको, अब हामीले मिलाउने कस्टमा एकदमै कम गरेको पनि भन्न मिल्दैन, यसपालि बढी से बढी गरेकै छ। तर कतिपय कुरामा चाहिँ भनिहाल्ने, अब त्यही भए पनि यो हुन्छ नि, एउटा पार्टी भनेको त एउटा सिस्टम हो, त्यहाँ बसिसकेपछि कतिपय कुरामा चाहिँ मलाई नै चित्त बुझेको छैन, एकदम बाँधिदो रहेछ क्या। त्यसमा पनि सायद म चुकेँ होला र म सम्पूर्ण दिदीबहिनीहरूसँग म आफै पनि माफी माग्न चाहन्छु।
अब आगामी दिनमा चाहिँ नेपाली काङ्ग्रेसभित्र धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ, सशक्त रूपमा चाहिँ आउनुहुन्छ नि है बाहिर?
एकदमै अहिले चाहिँ
जति आउनु पर्ने आउनु सक्नु भएको छैन कि अझ पनि।
त्यसमा चाहिँ महिला दिदी
बौद्धिक महिलाहरू हुन्छ, शिक्षित महिलाहरू हुन्छ होइन, विज्ञ महिलाहरू हुनुहुन्छ नि नेपाली काङ्ग्रेसभित्र। त्यो एकता देखिन्न क्या काङ्ग्रेसभित्रका महिला दिदीबहिनीहरूमा, नेताहरूमा, विशेष गरी तपाईँहरू त नेता हो नि त।
होइन, अब यस्तो
महिला नेताहरूका आवाज अलिक त्यति सशक्ति खालको रूपान्तरण गर्ने खालको देखिएन कि।
त्यसमा चाहिँ म पनि मान्छु यो कुरा चाहिँ। अब उहाँहरूले नगरेको पनि भन्न मिल्दैन। यो संविधान लेखिने कुरामा, यो जति पनि परिवर्तन आउने कुरामा एकजना महिलाले वडा अध्यक्ष उठेर वडा अध्यक्ष जित्दै गर्दा पनि उहाँहरूले धेरै भूमिका खेल्नु भएको छ, अग्रज नेत्रीहरूले, हामीहरूले होइन, हामीले नखेलेको पनि होइन, तर तपाईँले भनेको जस्तो सशक्त हुन सकेको छैन। र महिला दिदीबहिनीले पनि अब
किन एउटा महिलाले अर्को महिलालाई सपोर्ट गर्दैनन् हो?
होइन त्यो नगरेको
अहिले पनि त्यो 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 सानो सोचाइ छ भन्छन् के।
थोरै चाहिँ छ, बाँकी नै छ, थोरै चाहिँ बाँकी नै छ।
त्यो चिर्नु पर्यो हो, तपाईँहरूले लबिङ गर्नु पर्यो, मिल्नुपर्छ, महिला नमिले को मिल्ने भन्ने खालको त्यो एउटा अभियान चलाउनुहोस् न पार्टीभित्र।
होइन, त्यो चाहिँ कस्तो हुन्छ भने अलिकति महिलाहरूले आफैले अझ पनि डिसिजन गर्ने क्षमता अझ धेरै पनि भइसकेको छैन। हेर्नुहोस्, यो कुरा चाहिँ मैले लुकाउनु पर्दैन। म आफै महिला नेता पनि हो र म एउटा पोस्टमा बसिसकेको पनि छु। अहिले पनि कति आफै 100% डिसिजन गर्न सक्ने महिला नेत्रीहरूकै पनि जुनसुकै पार्टीमा नि यहाँ चाहिँ मैले खाँचो नै देखेको छु। त्यसले गर्दाखेरि अब नेता मात्र नभएर जो चाहिँ म अब भनौँ न स्थानीय तहमा जाँदैछु, एकजना महिला दिदीबहिनीले भने अब 3 वर्षको समय बाँकी छ नि, उहाँले जनतामा जाँदैछु भनेदेखि अहिलेदेखि उहाँहरूले पनि गर्नु पर्यो क्या। उहाँहरूले पनि जनताले लाइको आवश्यकताहरू पुरै तयारी गर्नु पर्यो क्या।
त्यो तयारी गर्नु पर्यो महिला, कार्ययोजना ल्याउनु पर्यो, कार्यक्रम ल्याउनु पर्यो होइन।
उहाँहरूले पनि बाध्य बनाउनु पर्यो क्या,
जस्तो कि महिलाको एकता, महिलालाई सशक्तिकरण, महिलाले अवसर दिने भन्ने, महिलाले पनि के गर्ने भन्ने खालको योजना बनाउनु पर्यो होइन, त्यो खालको छलफल बस चलाउनु पर्यो के।
बनाउनु पर्यो उहाँहरूले एउटा पर्यो, एकदमै पर्यो। त्यो चाहिँ त्यसलाई चाहिँ पार्टीले पनि लिनु पर्यो। जस्तो म महिला सङ्घको भक्तपुर जिल्लाको एउटा अध्यक्ष पनि हो होइन, मैले पनि अब म के बन्ने होइन, मैले मेरा भक्तपुरका दिदीबहिनीहरूलाई अबको 84को चुनावमा चाहिँ कसलाई कतिजनालाई कहाँबाट कसरी ल्याउने त्यो म लाग्नु पर्यो क्या।
हो हो हजुर। पिछडिएका महिला दिदीबहिनीलाई उठाउनु पर्यो
मैले चाहिँ म आफू जाने, दौडेर जाने, म के पाउँछु कि पाउँदिनँ, मैले के भन्छु कि भन्दिनँ भनेर जब मैले सोच्न थाल्छु नि, त्यो परिस्थिति अझ पनि छ,
आफ्नो लागि भनेपछि तपाईँले भक्तपुर जिल्लामा अध्यक्ष हुनुहुन्छ, जे होस् त्यहाँनिर पार्टीलाई बलियो बनाउने, महिला दिदीबहिनीहरूको उत्थान गर्ने, उकास्ने, अर्थसँग जोड्ने, सिपसँग जोड्ने काम चाहिँ गरिरहनु भएको छ अहिले तपाईँले।
एकदमै छ। त्यो कुरा चाहिँ तपाईँलाई विगतमा पनि थाहा छ होला। हामीले चाहिँ यो महिला जागरण संस्था भनेर सबभन्दा पहिला हामीले सहारा नेपाल भनेर हामीले जुन धेरै विगतमा पछि गएर त माइती नेपालले काम गर्न थाल्यो, त्योभन्दा अगाडि सहारा नेपालको नाममा हामीले नै काम गर्थ्यौँ र अहिले महिला जागरण संस्थाको नाममा विभिन्न होइन सम्मानित हुने क्रमहरू बढिरहेको छ त्यो संस्थालाई र संस्थाको अध्यक्षलाई, त्यो भनेको मै पनि हो।
हजुर।
त्यहाँ हामीले विभिन्न रोजगारी सिर्जना गर्ने, सिपमूलक तालिमहरू दिने र मैले अघि भने के भने न्याय नपाए गोर्खा जानु भनेको जस्तै त्यहाँ अन्याय नपाए परे भक्तपुर जानु, सरुबानियालाई भेट्नु भन्ने एउटा मानसिकता पनि छ। त्यो जो कहिले पनि म यहीँबाट आह्वान गर्न चाहन्छु, उहाँहरू चाहिँ पीडित हुनुहुन्छ, शोषित हुनुहुन्छ, उहाँहरूलाई अवसरको खाँचो छ, उहाँहरूलाई केही कुरा छ भने उहाँले सिधै सम्पर्क गर्न सक्नुहुन्छ।
ए, तपाईँले सकेको सहयोग गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ,
मैले सकेको सहयोग गर्छु। अहिले स्थानीय त अब हाम्रो घरेलुले पनि धेरै होइन उद्योग धन्दाहरू सञ्चालन गरेको छ। उद्योग धन्दा भनेको उद्योगहरू सञ्चालन गरेको छ।
उद्यमी बनाउने काम गरेको छ।
उद्यमी बन्नलाई सिपमूलक तालिमहरू सञ्चालन गरेको छ, त्यसलाई चाहिँ आफूले लिनु पर्यो। अब सबैलाई हामीले रोजगार दिन सक्दैनौँ, नसक्ने कुरा।
अति विपन्न अति गरिबलाई चाहिँ दिनु पर्यो के, त्यो पनि एउटा होला नि त।
होइन, अनि होइन, पढे लेखेकोहरूले चाहिँ अब रोजगारीको लागि उहाँहरूले फाइट गर्नु पर्यो। अहिले हुन त कति महिलाहरू लोकसेवा पास गरेर विभिन्न ठाउँमा पुग्नु भएको छ क्या, त्यो हामीले गर्व गर्नुपर्छ। र अरू महिलाहरूले चाहिँ तालिमहरू लिने, उद्योगहरू सञ्चालन गर्ने, जस्तो अहिले भक्तपुरमा चाहिँ व्यापक रूपमा चाहिँ महिला दिदीबहिनीहरूले विभिन्न हातले बुनेका सामग्रीहरू होइन, ब्यागहरू, चप्पल, जुत्तादेखि अचारहरूदेखि लिएर विभिन्न सामग्रीहरू, सातुदेखि लिएर जुन चाहिँ अहिले देश विदेशसम्म सप्लाई भइरहेका त्यस्ता कामहरू गर्दै आफूले रोजगार सिर्जना गर्दै आउनु भएको छ क्या। त्यो कुरालाई चाहिँ अझ पनि हामीले टेवा दिएका छौँ र दिन्छौँ पनि हामी।
हस्, यो विषय संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद एकदमै सम्पूर्णलाई, म पनि मेरो तर्फबाट धेरै धेरै नमस्कार र धन्यवाद भन्न चाहन्छु।
हस् हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले नेपाली काङ्ग्रेसका नेता स्वरूप बानियाज्यूलाई बोलाएका थियौँ। उहाँ चाहिँ भक्तपुरको जिल्ला अध्यक्ष पनि हुनुहुन्छ काङ्ग्रेसको। विशेष गरी हामीले यो सरकारको काम कर्तव्य अनि सँगसँगै नागरिकको भूमिकाका विषयमा पनि छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।